सौगात मल्ल यो नामलाई सायद त्यति धेरै परिचयको आवश्यकता नहोला। कहिले हाकुकाले त कहिले चियर बागड, कहिले बमकाजी त कहिले कान्छा जस्ता थुप्रै चरित्रहरू मार्फत हामीले सौगातलाई नेपाली रजतपटमा हेर्दै आएका छौँ। हरेक चरित्रहरूलाई पर्दामा जीवन्त तुल्याउने कोसिस र दर्शकमाझ गहिरो छाप छोड्ने लगातार सङ्घर्षबीच उदय भएका कलाकार हुन् सौगात मल्ल। सौगातले नेपाली रजतपटमा डेब्यू गरे आफ्नो पहिलो चलचित्र कागबेनीबाट। हामीमध्ये धेरैलाई थाहा नै होला कि उनी चलचित्रमा आउनुभन्दा अगाडि गुरुकुलसँग आबद्ध थिए र थुप्रै नाटकहरू पनि गरिसकेका थिए, जस्तै ओडिपस रेक्स, अग्निको कथा, ताराबाजी लैलै आदि। सोही क्रममा उनले नेपाली चलचित्र दागमा एउटा सानो आगन्तुक भूमिका पनि निभाएका थिए। यो कुरा धेरैलाई सायद थाहा नहुन सक्छ।
मैले बाउको डरले तिमीलाई अपनाउन सकिनँ र म यस गाउँबाट भागेँ।
नाटक हुँदै चलचित्रसम्मको यात्रा तय गरेका सौगातले आफ्नो पहिलो चलचित्रबाट नै नेपाली रजतपटमा आफूलाई एउटा राम्रो कलाकारका रूपमा उभाइसकेका थिए। तर राम्रो अभिनय कौशलता देखाउँदा देखाउँदै पनि कागबेनीबाट उनले सोचे जस्तो सफलता पनि हात पार्न सकेनन्। तर पनि आफ्नो हिम्मत नहार्दै उनले अझै फाटफुट्ट चलचित्रहरूमा काम गर्दै गए, जस्तै कि आर्यन सिग्देलसँगको के यो माया हो, मदन भण्डारीको रहस्यमय मृत्युमा आधारित चलचित्र दासढुङ्गा, सेतो सूर्य बनाउने डाइरेक्टर दीपक रौनियारको पहिलो चलचित्र हाइवे र प्रशान्त रसाइलीको कथा। यस्ता धेरै थोरै चलचित्रहरूमा काम गरेर आफ्नो कला प्रस्तुत गरिसक्दा पनि ती चलचित्रहरूले सोचे जस्तो सफलता हात नपार्दा उनी आफै पनि निराश जस्तै भएका थिए। तर पनि उनले हार भने मानेनन् र केही समयपछि उनले निश्चल बस्नेतको लुट साइन गरे, जुन उनको करियरकै बेस्ट डिसिजन हुन गयो।
हेरौँ तिमीहरूमा कति छ दम। सङ्गत पनि साला कस्तो कुकुरहरूसँग गर्न पुगेछु।
लुट रिलिज भएपछि नै सौगात नेपाली रजतपटमा दर्शकहरूको मन मस्तिष्कमा छाउन सफल भएका थिए। लुट मुभीबाट हाकुकालेको रोलमा ब्रेक थ्रु पाएका सौगातले त्यसपछि पछाडि फर्केर भने हेर्नु परेन। उनले त्यसपछि थुप्रै चलचित्रहरूमा एकपछि अर्को गर्दै साइन गर्दै गए। कहिले हिट त कहिले मिस हुँदै उनको एक्टिङको जर्नी नेपाली सिनेमा इन्डस्ट्रीमा राम्रै हुँदै गइरहेको थियो। तर पछिल्लो केही वर्ष यता उनको चलचित्र यात्रालाई निहालेर हेर्ने हो भने जुन प्यासन र डेडिकेसनले उनी यो चलचित्र क्षेत्रमा भित्रिएका थिए, सोही प्यासन र डेडिकेसन केही वर्ष यता केही कम भएको हो कि जस्तो लाग्ने म मात्र सायद होइन होला। मैले यसो भन्नुको पछाडि पक्कै पनि केही ठोस स्टेटमेन्ट र प्रुफको आश पक्कै पनि हजुरहरूले गरिराख्नु भएको होला, जुन अगाडि भिडियोमा पक्कै नै हुनेछ। त्यसैले आउनुहोस् भिडियो सुरु गरौँ र भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
ठिक छ, यो त टेलर मात्र हो।
कलाकारको प्रमुख लक्ष्य भनेको राम्रो पटकथा भएको चलचित्रहरूमा काम गरेर धेरैभन्दा धेरै आफ्नो अभिनय कौशलतालाई दर्शकहरूमाझ प्रस्तुत गर्नुहुन्छ। सौगात पनि सोही बाटोमा लाग्दै गरेका थिए, तर पछिल्लो केही वर्ष यता उनले चलचित्र चयन गर्दा धेरै ध्यान नपुर्याएको देखिन्छ। उनले क्लासभन्दा पनि मासमा स्क्रिप्टहरू चुज गर्दै गए, जुन उनको फिल्मोग्राफीमा टटकारो रूपमा देखिन्छ।
सकेसम्म धेरै फिल्म नगर्नु नै राम्रो हो होइन। खासमा त्यो सबैलाई थाहा भएको कुरा हो, आफूलाई पनि मलाई फिल हुन्छ।
एक किसिमले नेपाल जस्तो देशमा कलाकारहरूले आफूले आफूलाई टिकाउन गर्न पनि सङ्घर्ष सम्झिँदाखेरि सौगातले धेरै चलचित्रहरू साइन गरेको एक किसिमले उसको पर्सनल बेनिफिटको लागि पनि राम्रै हो भनेर भन्न मिल्छ। तर सोही कुरा गर्दै गर्दाखेरि मलाई उनकै सहकलाकार विपिन कार्कीको याद आउँछ। लगभग सँगै फिल्मी करियर सुरु गरेका दुवैजना मध्ये सौगातले 35वटा भन्दा बढी चलचित्रहरूमा काम गरिसकेका छन् भने विपिनले आफ्नो करियरको सुरुवातदेखि अहिलेसम्म जम्मा 15वटा चलचित्रहरूमा काम गरेका छन्। विपिनले आफ्नो चलचित्रमा पटकथा चयन गर्न एकदमै चुजी छन्। त्यही भएर नै विपिनले काम गरेको जुनसुकै चलचित्रहरूलाई कोट्याएर हेर्दा सबै पात्र नयाँ र भिन्न लाग्छ, चाहे त्यो भस्मे डन होस् या त बिन्दु। उनले निभाएका पात्रहरू सबै पृथक र सबै पात्रहरूलाई न्याय दिने खालको रहेको छ। उनले चाहेको भए सौगात जस्तै आएका जति चलचित्रहरू पनि साइन गर्दै जान सक्थे, तर उनले त्यसो गरेनन्।
धेरै बोल्ने बानी उल्टै गल्छ हानि।
लुटको सफलतापछि सौगातको हातमा थुप्रै स्क्रिप्टहरू आए, कुनै राम्रा त कुनै नराम्रा। तर आएका जति सबै स्क्रिप्टलाई सोच विचार नगरिकन ओके भन्नु नै सायद सौगातको गल्ती हुन पुग्यो कि। लुटपछिको कुनै चारवटा सम्झिन लायक र दर्शकहरूबीच गहिरो छाप छोड्न सफल चलचित्रहरू कतिवटा छन् त सौगात मल्लको? एकचोटि सम्झने कोसिस गर्नुहोस् त। मैले भिडियोको सुरुवातमा भनेका चलचित्रहरू बाहेक सायदै कसैले नयाँ पात्रहरू मनमा खेलाउनु भयो होला।
सोल्टिनीसँग एक सेल्फी झ्याप्प लिइहाल्नु पर्यो, फेसबुकमा झ्याप्प हाल्नु पर्यो नि।
सौगातको करियरको उत्कृष्ट पर्फर्मेन्स भनेर भन्नुपर्दाखेरि मेरो विचारमा लुटको हाकुकाले होइन, बल्कि कथाको कान्छालाई म मान्छु।
कथा सौगातको अभिनय यात्राको एउटा कोसेढुङ्गो चलचित्र हो भन्दा फरक नपर्ला। सायद कान्छाको रोलको लागि सौगातभन्दा अरू कोही पनि कलाकार फिट हुँदैन थिए। उनले जसरी कान्छाको चरित्रलाई निभाएका छन् त्यो सायदै अरू कसैले पनि आँट गर्ने गर्थे होलान्। कथापछि पनि सौगातका थुप्रै चलचित्रहरू आए, तर न त कसैले बक्स अफिसमा राम्रो प्रदर्शन गर्न सके न त कसैले मन नै जित्न। त्यसपछिका सबै पर्फर्मेन्सहरूमा मैले कान्छालाई नै खोजिरहेँ होला, तर अफसोसको कुरा कथापछि मैले सौगातलाई सोही अनुरूपका सशक्त रोलहरूमा पाउन सकिनँ। अरू कमसल चलचित्रहरू खेल्दै गर्दा पनि सौगातले कुनै पनि पावरफुल रोलहरू गर्न सकेनन्। यो अब उनले चुज गरेका पटकथाहरूको कमजोरी हो वा उनको अभिनयलाई निखार्ने निर्देशक उनले पाएनन्, त्यो अर्को बेलामा छलफलको विषय बन्न सक्छ।
केटाकेटी आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो पापा।
म्यान्डी हेलले भने जस्तै कुनै पनि सम्बन्धले तपाईँलाई अगाडि बढ्न र अझै राम्रो गर्न मद्दत गर्छ, न कि त्यसको ठिक विपरीत। अब सोही कुरा लगेर जोडौँ सौगात मल्ल र सृष्टि श्रेष्ठसँग। दुवैजना प्रेममा छन्, त्यो थाहा भएकै कुरो हो। तर जबसम्म सौगात मल्लले आफ्नो पर्सनल डिसिजन मेकिङमा पनि रिलेसनसिपलाई राखेर डिसिजन लिन्छन् तबसम्म उनले राम्रो स्क्रिप्टहरूबाट हात धुनुपर्ने सिचुएसन रहेको देखिन्छ। न्युजमा बारम्बार आइरहन्छ कि सृष्टिका कारण सौगातले कुनै मुभी छोड्नु पर्यो या कुनै मुभी सृष्टिको लागि साइन गरे, तर सौगातलाई लिनलाई सृष्टिलाई पनि लिनुपर्ने कन्डिसन राखिएको न्युजमा नआएका पनि होइनन्। यसको लेटेस्ट एक्जाम्पल पोइ पर्यो कालेलाई नै लिउँ, जुन मुभी कुनै पनि हालतमा सौगात मल्लले खेल्ने किसिमको थिँदै थिएन र उनले यो मुभी साइन गर्नुको पछाडिको कारण सायद भनिराख्न नपर्ला। खैर, उहाँहरूको पर्सनल रिलेसनसिपमा केही नबोलौँ अनि उहाँहरू दुवैजनाले एकसाथ खेलेको नयाँ मुभी मासु भातका लागि अग्रिम बधाई तथा शुभकामना।
यमराजले भन्यो, अरू एक दिन बाँच, म आराम गर्छु, त आफ्नो मृत्यु साँच।
टाइपकास्ट भन्नाले कुनै पनि कलाकारलाई उनले पहिले निभाएका पात्रहरूसँग मिल्दोजुल्दो पात्रकै रोलमा बारम्बार कास्ट गरिराख्ने प्रक्रियालाई बुझाउँछ। कुनै पनि कलाकारलाई टाइपकास्ट गरिने धेरै कारणहरू हुन सक्छन्। एक त सायद उनले गरेको पछिल्लो पात्र र चरित्र यति सफल थिए कि चलचित्र निर्माताहरूलाई त्यही पात्रमा मात्रै उक्त कलाकार फिट हुने र दर्शकहरूले पनि मन पराउने भन्ने एउटा भ्रम भएको हुनसक्छ। अर्को कारण भनेको कलाकारले आफ्नो कम्फर्ट जोनबाट बाहिर आउन नचाहेको र यतिमै धेरै नै मन पराइरहेकोले धेरै गर्न नचाहेको नै हुनसक्छ। खैर, जेसुकै कारण होस्, टाइपकास्ट हुनु भनेको कुनै पनि कलाकारको लागि राम्रो कुरा भने अवश्य होइन। सौगात अनडाउटेडली एक माझिएका कलाकार हुन्, त्यसमा दुई मत नै छैन। उनले आफ्नो करियरमा थुप्रै फरक फरक रोलहरूलाई निभाउन ट्राई पनि नगरेका होइनन्, तर एकचोटि एउटा क्यारेक्टरमा देखिसकेपछि सोही क्यारेक्टरहरूमा दोहोरिएर तेह्रिएर उनलाई सोही चरित्रमा रिकास्ट गरिएको पाइएको छ, यानि कि टाइपकास्ट गरिएको पाइएको छ। उदाहरणको लागि उनको मधेसको क्यारेक्टर लिउँ, उनले पहिला सडङ्गमा उक्त क्यारेक्टर निभाएका थिए र त्यस लगत्तै सोही क्यारेक्टर उनले लोकामारी, फाटेको जुत्ता र संरक्षणमा पनि निभाए। यी सबै चलचित्रहरूमा उनी एउटै किसिमको हावभाव र बोलीचालीको भाषा प्रयोग गर्छन्। अर्को दोहोरिरहने पात्र भनेको कुनै ग्याङ्स्टर या भनौँ डनको हो। लुटदेखि अहिलेसम्म हामीले उनलाई सडङ्ग, मुखौटा, लप्पन छप्पन, लुट 2, लप्पन छप्पन 2 आदि चलचित्रहरूमा सोही भूमिकामा देखिसकेका छौँ। टाइपकास्टिङको शिकार अरू कलाकारहरू पनि नभएका होइनन्, जस्तै उदाहरणको लागि लिउँ बुद्धि तामाङ, जसलाई हामीले हाइटको रूपमा मात्रै देख्दै र हेर्दै आएका छौँ। अर्को उदाहरण छ केदार घिमिरे, जसलाई हामी माग्ने बुढाको चरित्रको रूपमा चिन्छौँ। हो, यस्तै टाइपकास्टिङले गर्दा जुनै पनि कलाकारलाई उसको अभिनय यात्रामा मद्दत गर्ने होइन कि ऊभित्र रहेको क्षमतामा पनि ह्रास आउन सक्ने हुन्छ। सौगात मल्ल पनि बिस्तारै यसको शिकार हुँदैछन् र उनले पनि बेलैमा विचार पुर्याएनन् भने उनी पनि यही टाइपकास्टको ठुलो शिकार हुने देखिन्छ। हामी उनको आगामी चलचित्रहरू लप्पन छप्पन 2, मन्त्र र the secrets of राधाका लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
मेरो पुरै जन्म कुण्डली तयार पारी जस्तो। इम्प्रेसिभ।
कुनै पनि चलचित्रलाई नराम्रो के के प्यारामिटर्सहरूले बनाउँछन् त? कमजोर पटकथा, फितलो अभिनय या कमजोर निर्देशन। सौगातको कबड्डी कबड्डी पछिका प्राय चलचित्रहरू यही कुराहरूले ग्रसित भएको हामीले महसुस गर्न सक्छौँ, जहाँ उनले लगातार थुप्रै बिलो एभरेज र त्योभन्दा पनि तलका मुभिजहरूमा काम गरे, जसको नाम तोकेर भन्नुपर्दाखेरि फाटेको जुत्ता, पोइ पर्यो काले, मेरो पैसा खोइ, संरक्षण, पञ्चेबाजा आदि इत्यादि पर्ने गर्छन्। अझै उनका आधा दर्जनभन्दा बढी चलचित्रहरू फ्लोरमा रहेका छन्। कोही रिलिजको तयारी गर्दैछन् त कोही पोस्ट प्रडक्सनको। अझै पनि हामीले आशा गर्छौँ कि उनले राम्रो स्क्रिप्टहरू नै चयन गरेका छन् र उनका हरेक चलचित्रहरू सफल पनि रहोस्। यही शुभकामना सहित भिडियोको अन्तिममा आइपुगेका छौँ। अन्तिममा के भन्न चाहन्छु भने सौगात मल्ल मेरो एकदमै मनपर्ने कलाकार हुन्। लुट चलचित्रमा कर्माका लागि हेर्न गएको म सौगात मल्लको फ्यान भएर निस्केको थिएँ।
बल होइन पासा, दिमाग लगा दिमाग।
सौगात अनडाउटेडली एउटा अमेजिङ पर्फर्मर र एक्टर हुन्। उनको एक्टिङको फ्यान को चाहिँ नहोला र? यति भन्दै उनले माथिको पोइन्टहरूलाई पनि निहालेर हेरिदिने हो भने उनीबाट हामीले अझै उत्कृष्ट अभिनयहरूको र कामहरूको आशा गर्न सक्छौँ। यति भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मैले भनेको कुराहरू चित्त बुझ्यो या बुझेन, तपाईँहरूको यसमाथि धारणा के छ तल कमेन्ट सेक्सनमा भन्न नभुल्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न मद्दत गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गर्न नभुल्नुहोला। म फेरि आउनेछु अर्को भिडियोमा तपाईँहरूमाझ। त्यतिन्जेलको लागि चलचित्र हेर्दै गर्नुहोस्। धन्यवाद।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे।
The best love is the kind that awakens the soul and makes us reach for